रवि लामिछानेमाथि हिरासतमा भएको ज्यादतीका विरुद्धमा राष्ट्रिय मानव अधिकार आयोगको कडा निगरानी। प्रहरी आइजिपी बसन्त बहादुर कुँवरमाथि कडा छानबिन गर्दै राष्ट्रिय मानव अधिकार आयोग। गृहमन्त्री रमेश लेखक र प्रहरी एआइजीदेखि डिआइजीसम्म अनुसन्धानको घेरामा। रविको मानव अधिकार उल्लङ्घन गरिदिएको भन्दै गृहमन्त्री र प्रहरी आइजिपीको पद समेत सङ्कटमा। दर्शकबिन, सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा अनुसन्धानको लागि हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि चितवनदेखि पोखरा लैजाने क्रममा मध्यरातिमा प्रहरीले अमानवीय व्यवहार गरेको विषयमा यतिबेला राष्ट्रिय मानव अधिकार आयोग कडा रूपमा प्रस्तुत भएको छ। कुनै पनि कैदीलाई कसैलाई थाहा नदिई मध्यरातिमा झकाल झुकुल पार्दै पानी समेत खान नदिई हिरासत सार्नु भनेको मानव अधिकार विपरीत भएको भन्दै एआइजीदेखि डिआइजीसम्मलाई राष्ट्रिय मानव अधिकार आयोगले स्पष्टीकरण मागेको छ। रविलाई दुर्व्यवहार गरेको विषयमा राष्ट्रिय मानव अधिकार आयोगले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई कडा छानबिन गर्न थालेको छ। चितवन हिरासतमा सुत्न लागेका रवि लामिछानेलाई स्वास्थ्य समेत परीक्षण नगरिकनै रातारात झकाल झुकुल पार्दै गाडीमा बसालेर पोखरा पुर्याइएको विषयमा बयान दिन राष्ट्रिय मानव अधिकार आयोगले आइजिपी बसन्त बहादुर कुँवरलाई नै बोलाएको छ। प्रहरी आइजिपी बसन्त बहादुर कुँवरकै ठाडो निर्देशनमा मध्यरातिमा रविमाथि दुर्व्यवहार गरेको आयोगको प्रारम्भिक अनुसन्धानमा खुलासा भएको छ। बिहान 9 बजेदेखि राति 8:30 बजेसम्म बयान लिएर ओछ्यानमा सुत्न लागेका रवि लामिछानेलाई राति 12 बजेतिर जबरजस्ती मदिरा सेवन गरेका प्रहरीहरूले झाकल झुकल पार्दै गाडीमा हालेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेकी पत्नी निकिता पौडेलले राष्ट्रिय मानव अधिकार आयोगमा मानव अधिकार हनन भएको भन्दै उजुरी दिएका थिए। रवि लामिछाने स्वयंले पनि जिल्ला न्यायाधिवक्ता र मानव अधिकार आयोगको टोलीसँग आफूमाथि प्रहरीले ज्यादती गरेको बयान दिएका छन्। रवि लामिछानेको मानव अधिकार उल्लङ्घन भएको खबर सुनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, काङ्ग्रेस वरिष्ठ नेता शेखर कोइराला, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत उच्च स्तरकै नेताहरूले सरकारको आलोचना गरेका थिए। उनीहरूले रविको मानव अधिकारको रक्षा गर्न माग गर्दै रविको अवस्थाबारे बुझ्न कास्की जिल्ला हिरासतमा पुगेर रवि लामिछानेलाई भेटेका थिए। त्यही समयमा राष्ट्रिय मानव अधिकार आयोगको टोलीकी नितु गर्तौला कास्की जिल्ला हिरासतमा पुगेर रवि लामिछानेलाई भेटेकी थिइन्। त्यसपछि रवि लामिछानेमाथि दुर्व्यवहार भएको मुद्दाको अन्तर्राष्ट्रियकरण भएको छ। रवि लामिछानेले प्रहरीले आफूमाथि दुर्व्यवहार गरेको, अपहरणकै शैलीमा गाडीमा राखेर चितवनदेखि पोखरा पुर्याएको र प्रहरी महानिरीक्षकले समेत अपशब्द प्रयोग गरेर फोनबाट प्रहरी अधिकृतलाई गाली गरेको विवरण दिएका थिए। प्रहरी महानिरीक्षककै निर्देशनमा मध्यराति रविलाई पोखरा लगिएको भनेर उजुरी परेको छ। तथ्य प्रमाणहरूसहित उजुरी परेको हुँदा राष्ट्रिय मानव अधिकार आयोगले पनि कडा छानबिन सुरु गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता टीकाराम पोखरेलले भने, रविलाई मध्यरातिमा प्रहरी महानिरीक्षककै निर्देशनमा पोखरा पुर्याइएको भनेर उजुरी परेको छ। यो विषयमा आइजिपीसँग नै बुझ्नुपर्ने भएकाले उहाँलाई बोलाइएको हो। हिजो सोमबार उपत्यका बाहिर रहेकोले आउन नसकेको जानकारी पाएका छौँ। अर्को दिन बोलाएर यो विषयमा उहाँसँग जानकारी लिन्छौँ, आयोगले भनेको छ। आयोगले पनि कुनै घटना विशेषको बारेमा जानकारी दिनको लागि आइजिपीलाई नै त्यति सामान्य घटनाहरूमा बोलाउँदैन, तर यो अलि जटिल केस भएको हुँदा आइजिपी बसन्त बहादुर कुँवर नै बयान दिनको लागि राष्ट्रिय मानव अधिकार आयोगमा जानुपर्ने भएको छ। अपराधी, हत्यारा र बलात्कारीहरूको बयान लिने प्रहरी आज आफै राष्ट्रिय मानव अधिकार आयोगमा बयान दिन जानुपर्दा नेपाल प्रहरीलाई निकै लज्जाबोध भने भइरहेको छ। रवि लामिछानेको मानव अधिकार हनन भएको विषयमा आयोगले सदस्य मनोज दवाडीको नेतृत्वमा छानबिन समेत थालेको छ। सोमबार घटनाबारे आयोगका केन्द्रीय कार्यालयमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी टेकबहादुर तामाङसहित प्रहरीका उच्च अधिकारीहरूसँग आयोगले थप जानकारी लिएको थियो। जानकारी लिने क्रममा आयोगका सदस्य दवाडीले कानुनी शासनको प्रत्याभूतिसहित स्वच्छ पूर्वपक्षीय अधिकार र बन्दीका आधारभूत मानव अधिकारलाई सम्मान तथा संरक्षण गर्दै निष्पक्ष र स्वतन्त्र अनुसन्धान हुनुपर्नेमा आयोगको चासो रहेको बताएका थिए। आयोगले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई पनि बोलाएको थियो, तर बसन्त बहादुर कुँवर प्रदेश स्तरीय सुरक्षा सम्मेलनमा भाग लिनको लागि सुर्खेतमा रहेकोले सोमबार मानव अधिकार आयोगमा उपस्थित हुन पाएनन्।
उनीसँग जानकारी लिएपछि मात्रै यस विषयमा थप अनुसन्धान गर्ने मानव अधिकार आयोगले तयारी गरेको छ। आयोगद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ, यस सम्बन्धमा निष्कर्षमा पुग्न प्रहरी महानिरीक्षकसँग समेत बुझ्नुपर्ने भएकाले आयोगले अनुसन्धानलाई निरन्तर जारी राखेको छ। गत मङ्सिर 29 गते मध्यरातिमा रवि लामिछानेलाई चितवनबाट पोखरा लगिएको थियो। अस्वस्थ अवस्थामा रहेका रवि लामिछानेलाई उनको इच्छा विपरीत उनको परिवार, वकिल र पार्टीका नेताहरू कसैलाई पनि जानकारी नदिई मध्यरातिमा हिरासत सारेको घटनाले मानव अधिकार उल्लङ्घन गरेको आरोप लागेको छ। संविधानविद भीमार्जुन आचार्य भन्छन्, अनुसन्धानमा रहेको व्यक्तिलाई राति राति एक ठाउँबाट अर्को ठाउँमा लैजानु, त्यो पनि परिवार र आफन्तजन कसैलाई थाहा नदिई ठाउँ सार्नु संविधान, कानुन र विधिको शासन विपरीत रहेको उनले बताएका छन्। रवि लामिछाने मात्र होइन, कुनै पनि स्वतन्त्र व्यक्तिलाई अनुसन्धानको नाममा राति राति हिँडाउन मिल्दैन। कानुन, संविधान, लोकतान्त्रिक मूल्य मान्यता कुनै पनि हिसाबले मिल्दैन। भयावह अवस्था आउने भयो, अपराध हुने भयो भन्ने अपवादको केस बाहेक कुनै पनि अवस्थामा यस्तो गर्न वर्जित छ, कानुनविद भीमार्जुन आचार्यले भनेका छन्। राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले यो विषयमा मानव अधिकार आयोगले छानबिन गरेर राज्यलाई जवाबदेही बनाउनु पर्ने सुझाव दिएकी छन्। नेपाल सरकारले अन्तर्राष्ट्रिय रूपमै थुनुवाको सुरक्षा गर्ने र उसको मानव अधिकारको रक्षा गर्ने ग्यारेन्टी लिएको छ। यस्तो आचार संहितामा प्रतिबद्ध भएको राज्यले अनुसन्धानमा रहेको व्यक्तिलाई रातारात ठाउँ सार्ने काम गर्नु हुँदैन। यदि सुरक्षाको कारणले यसो गरिएको हो भने प्रहरीले यसको स्पष्टीकरण दिनुपर्छ। भरतपुर असुरक्षित छ भने त्यहाँ किन लगियो? प्रहरीसँग यो क्यापासिटी छैन भने अनुमान गर्न सकिँदैन। चितवन त्यति असुरक्षित पनि होइन, सुरक्षाको कुरा अनुमानको भरमा चल्दैन। पूर्व गृहमन्त्रीको मर्यादा पनि ख्याल राख्नु पर्यो। उनले भनिन्, एउटा मान्छेलाई नियन्त्रणमा लिइसकेपछि उसको सुरक्षा, खाना, बसाई, मेडिकल, बिरामी भए समयमै उपचार गरिनुपर्छ। यो घटनाले राज्यका निकायहरू दबाब र प्रभावमा काम गर्छन् भन्ने देखिन्छ। यसमा मानव अधिकार आयोगले छानबिन गर्नुपर्छ, राज्यलाई जवाबदेही बनाउनुपर्छ। पूर्व डीआइजी सर्वेन्द्र खनाल पनि रवि लामिछानेलाई राति राति हिरासतमा सारेर प्रहरीले गलत गरेको बताउँछन्। राति राति हिँडाउनु कुनै पनि हिसाबले ठिक होइन, विशेष परिस्थिति पनि होइन, सामान्य अवस्था नै थियो। म भएको भए सबेरै लैजान्थे, रातारात लिनुपर्ने अवस्था थिएन। त्यसैले गलत सन्देश गयो। केस पनि आर्थिक अपराध सम्बन्धी हो, राति नै लगेर भेरिफाई गर्नुपर्ने, तत्कालै छानबिन गर्नुपर्ने केस होइन। रातारात लैजाँदा अस्वाभाविक र अव्यवहारिक भयो। निद्रा पनि बिथोलेर कुदाउनु राम्रो भएन। दर्शकबिन, यता सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा पक्राउ परेका रवि लामिछानेलाई हिजो भने पर्सा पुर्याइएको छ। प्रहरी हिरासत कास्कीमा रहेका रवि लामिछानेलाई सोमबार काठमाडौँबाट सिमरा हुँदै वीरगञ्ज पुर्याइएको हो। वीरगञ्ज महानगरपालिका 10मा रहेको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा पक्राउ पुर्जी जारी भएपछि रवि लामिछानेलाई त्यहाँ लगिएको हो। रवि लामिछानेलाई विमान मार्फत पोखराबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएकोमा सोमबार नै विमानबाट दिउँसो 2:40 सिमरा पुर्याइएको थियो। अहिले भने सिमराबाट स्थलमार्ग हुँदै पर्सा प्रहरीको हिरासतमा पुर्याइएको छ। रवि लामिछानेलाई सिमराबाट वीरगञ्ज लैजान प्रहरीलाई हम्मे हम्मे समेत परेको थियो। सयौंको संख्यामा आएका रवि लामिछानेका समर्थकहरूले बाटो नै रोकेका थिए। यसरी पछिल्लो समय राज्यले गरेको धरपकडका विरुद्धमा रवि लामिछानेको पक्षमा जनलहर उर्लिँदै गइरहेको छ। नेपालकै चर्चित नेताहरूदेखि पूर्व प्रधानमन्त्रीसम्मले विज्ञप्ति निकाल्दै रवि लामिछानेको मानव अधिकार हनन भएको यो राज्यद्वारा सिर्जित ज्यादती हो उनीहरूले भनेका छन्।